हेलो एभ्रिवान, आजको भ्लग चाहिँ के बारे हुनेछ भने मेरो यो ट्याटु कम्प्लिट हान्नुपर्ने छ। सबै भन्दाखेरि आधी अधुरो सबै गर्नलाई त पैसा नि हुनु पर्यो, मनी टक्स। अनि प्लस मेरो घरमा मैले अस्ति मामुले त त्यो के भन्छ अस्ति नै हानेको ट्याटु त देख्नुभयो, अझै हान्छु चाहिँ भनिरहेको छु। Let's see के हुन्छ, भरे देख्नुहुन्छ कि के गर्नुहुन्छ। अहिले चाहिँ ट्याटु हान्न जाउँ एन्ड let's get ready. चाहिँ मेरो सामानहरू रेडी हुँदैछ। अब मेरो एयरपड्सहरू खोइ कहाँ छ। मेरो रुम चाहिँ यस्तो मेसी छ है, यो रुम अलिक पछि सफा गर्छु। र ट्याटुको डिजाइनहरू चार पाँचवटा पठाइसकेको छु मैले दाइलाई। दाइले राम्रो छ ट्याटुको डिजाइन, तिमी आऊ अनि फाइनलाइज गर्नुपर्छ भन्नुभएको छ। धेरै होइन, सानो सानो हान्न आँटेको प्याच वर्क टाइपको। अनि अस्तिको ट्याटु हेर्नुहुन्छ भने यो हिल हुँदैछ है, यो हिल हुँदैछ। प्याच वर्क चाहिँ यता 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 हान्न आँटेको, यिनीहरू मिलाउन आँटेको। सो म एकछिनमा देखाउँछु यो प्याक गरेर प्याकहरू। म चाहिँ सर्ट एन्ड सिम्पल रेडी भइसकेको छु र जान आँटेको छु। अहिले चाहिँ क्यामेरा किन खोलेको भने नि गाली खान्छु क्या म अहिले, कहाँ हिँड्न आँटेको भनेर क्यामेरा अगाडि कराउनु लजिक। अनि एयरपड्स चाहिँ किन लगाएको भने म गीत सुन्दै गाउँछु, मलाई अलिकति गीत लाग्छ त्यही हो। तेरी बातें। म्याम लागेको म यहाँ हुनुहुन्छ।
त्यहाँ सेकुवा खाइस्, त्यो सेकुवा जङ्गलमा पाउँछ नि कति।
एकजना सेकुवाको कुरा, एकजना यो पानी खाँदै, एकजना मोबाइलमा व्यस्त। खानु खानु सेकुवा खानु।
यता भिडियो बनाउँदैछु ले, तोरा अर्को भिडियो यता टिकटकमा।
टिकटकमे।
आन्टीके बेटा ठिकै देखली आफ्नै सीता जग्गा छ
ओकाल्न आँटिसक्नु भयो यहाँ हाँसेर हाँसेर। ल म गएको अहिले, म बेलुका आउँछु।
आन्टीको एकेटा बेटा, तोरो एकेटा बेटा।
पुरै यहाँ थारू भाषामा थर्काउँदैछ,
भिडियो बनाउँदैछु, पागल छ कि।
पागल छे पागल पागल छे भन्दैछ।
सविता दिदीले भिडियो, ए सविता दिदीले भिडियो कलमा बोल्दैछ, चौधरी भाषा बोल्दैछ भनेर भन्न।
चौधरी भाषा पुरै बोल्दैछ। अब म चाहिँ लागेको गएको, म बेलुका आउँछु मेरो काम सिधाएर। आज चाहिँ म स्कुटी लग्छु किनकि बाइकमा मेरो पेट्रोल छैन। र अहिले चाहिँ एयरपोड्स हालिरहेको छु है कानमा गीत सुन्नलाई। वेदर कस्तो राम्रो छ त्यहाँ हेर्नु त, वाउ। ल गर्दा गर्दै क्यामेरा गयो भने छैन फेरि मोबाइल। गीत सुनौँ त एकछिन, बवाल छ क्या। भिडियो रेकर्ड चाहिँ गर्दैछु तर अड्काइरहेको छु यसमा। म अहिले बाटोमा चाहिँ कुदिरहेको छु, पछाडि गाडी छ, टेन्सन लागिरहेको छ, मोबाइल गर्छ। यो कुन बाटो हो यसको? यो के भन्छ सक्सन नै त्यस्तो खासै छैन यार सक्सन यसको। सबले कस्तो गरी हेर्दैछ यार मलाई, किन सबैको मैले के भन्छ उता खाइदिएको जस्तै। बाटोमा बोल्न खिच्चा लागिसक्यो। अब एज ब्यान्डको गीत सुन्दै जान्छु म। भइसकेको छु यहाँ चिकन हाउसदेखि पछाडि। र दाइले चाहिँ डिजाइन निकाल्दै हुनुहुन्छ। अब बसिरहेको छौँ यहाँ एकछिन।
चिकन रामेन पछाडि आउनुहुन्छ भने ट्याटु हान्न सम्पर्क गर्नुहोला। दाइकै हो, आफ्नै हो, मिलाएर हुन्छ। ओहो, ल एउटा देखाउँछु तपाईँलाई म।
5,800 टोटलै यति हो।
ठिकै हो।
जाडो महिना छ नि त, त्यो भएर बेसी सेसी केही चलाएन।
होइन, त्यो के भन्छ, जाडो महिना भन्दा पनि हाम्रो त धेरै चल्दैन नि त।
भर्खर यति कम्प्लिट भइरहेको छ, अझै हान्नु बाँकी छ। यतातिर यो मिलाउनु बाँकी छ। यसको चाहिँ हेर्न सक्नुहुन्छ, सब फुलेको छ है यहाँ, सब फुलेको छ। एकछिन ब्रेक लिएको, अब एकछिनमा हान्ने। सायद यो मिलाउँछु होला। यहाँ के के थाहा छैन दाइले के गर्नुहुन्छ। अब काम सिद्धियो आज, अब यसको पालि हल्का। यो सिद्धिन्छ अनि कराएको। कम्प्लिट नै गर्नु छ, दुःख नि भन्न सकेको छैन क्या। कम्प्लिट नै गर्नुपर्ने छ होइन, दुःख पनि भन्न सकेको छैन क्या त्यो हड्डीले गरेर। टाउको नै रन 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 हुन थालिसक्यो क्या मेरो। दाइ, यो घोट्न चाहिँ मजा आउँछ तपाईँलाई?
अँ, अरूलाई दुखाउनु कस्तो मजा आउँछ।
अप्पर आउँछ है दाइ।
ट्याटुमा अरू चाहिँ हो सपना घोट्नु कस्तो मजा आउँछ नि अरूलाई दुखाउनु। भन्दै घोटिदिनु भनेको।
मा भनेर भन्दै त्यति भए मलाई पुग्यो। छोराले हाँसेर मलाई।
तपाईँलाई चाहिँ के भन्नुपर्ने?
माया काकी, मेरी प्यारी काकी भन्नु।
तँलाई चाहिँ के भन्नुपर्ने?
मलाई केही भन्नु पर्दैन।
ब्याकग्राउन्ड चाहिँ अलिकति भएन, यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। काकीहरूको दोकान यस्तै छ।
के माफ गर्नु हौ? इम्पोर्टेन्ट हो यो भनेको, यो नभए हुँदैन मान्छेलाई।
मलाई पनि त किनिदिनु न।
कस्तो गर्नुभयो अरे देखेर? कस्तो गर्नु? कस्तो गर्नु अरे?
मेरो कट्टु हेर्नुहोस्, कट्टु गरेर हालेर एउटा टिकटक।
आम्मा।
काकीको दोकानमा आज यस्तो भयो। यस्तो बेचेर बसेको ऋषिले चाहिँ होइन, आज ऋषिले सबै सेल गरिदियो हाम्रो। आज जस काकीको दोकानमा भन्न।
त्यो मार्केटिङ गरेको पैसा दिनु न।
भोलि पर्सि बुहारीलाई एउटा ब्रा